हामी पनि यसो आज छुट्टी थियो अनि त्यही भएर हामी दिदीबहिनी आज घुम्दै घुम्दै यतातिर आएको। अनि तपाईँहरू चाहिँ विश्वासी पो हुनुहुन्छ कि के हो?
हजुर हो नि, हामी त
हामीले त अघि यसो तपाईँहरूले परमेश्वरको आज एकदमै आशिषमय सेवा सङ्गति भयो भन्ने भनेको सुनेर यसो हामीले पनि अनि तपाईँहरू विश्वासी हुनुहुँदो रहेछ भनेर आएको। अनि हामी पनि कुवेत आएको त अब धेरै भयो होइन, हामीले पनि हामी दुईजनाले पनि चर्चहरू पाएको छैन। अनि त्यही भएर हामीले पनि तपाईँहरूसँग यसो परिचय गरौँ अनि कति बजी हो चर्चहरू तपाईँहरूको कति बजी हुन्छ सेवा सङ्गति भनेर अनि यसो बुझौँ भनेर नि तपाईँहरूले चाहिँ परमेश्वरको बारेमा सेवा सङ्गतिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यही भएर अनि हामीले पनि विश्वासी हुनुहुँदो रहेछ भनेर हामीले पनि तपाईँहरूसँग परिचय गरेको।
हजुर जय मसीह दिदीहरू है, जय
जय मसीह हाम्रो दिदी
जय मसीह।
अनि हामीहरू पनि विश्वासी हो होइन।
भाइ दाइ बहिनीहरूलाई।
अनि हामीहरू पनि सेवा सङ्गति गरेर आउँदैछौँ हामीहरू।
हजुर हजुर
अनि हामीहरूको चर्च चाहिँ यहीँ मङ्गपमा छ। अनि हामीहरूको सेवा सङ्गति चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म हुन्छ। अनि त्यस ठाउँमा चाहिँ एकदमै आशिषमय सेवा सङ्गति आराधना भइराखेको छ।
ए हजुर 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 भाइ
अनि खुसी लाग्यो है, आफ्नै हाम्रो नेपाली दिदीबहिनी हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि तपाईँहरूको छुट्टी हुन्छ भने शुक्रबार अनि 7 बजीदेखि 10 बजीसम्म सेवा सङ्गति हुन्छ। त्यो समय मिलाएर तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरूलाई welcome, स्वागत छ। अनि हामीहरू सबैजना सँगै मिलेर सेवा सङ्गति अनि आराधना गर्नेछौँ परमेश्वरको। अनि एकदमै खुसी लाग्यो। ल अलि हिँड्दै जाउँ, कुरा गर्दै गरौँ न अन्त।
हुन्छ भाइ। अनि हाम्रो पनि छुट्टी मिल्छ भाइ, शुक्रबार छुट्टी मिल्छ। हामीले चाहिँ अलिकति सेवा सङ्गति नपाएको कारणले आज हामीलाई धेरै खुसी भयो। अब चाहिँ लाग्यो अब हामीले पनि अर्को हप्तादेखि चाहिँ सेवा सङ्गति हामी निरन्तर आउनेछौँ है। हामीलाई पनि धेरै परमेश्वरको जनहरूलाई भेट्दा चाहिँ एकदमै खुसी लाग्यो, आफ्नै परिवार जस्तो लाग्यो है।
हुन्छ, प्रभुको महिमा भएको होस्,
अनि हामी चाहिँ यति देश विदेशमा आएर आज सेवा सङ्गति गर्नु पाउँदा आज हामीले परमेश्वरको छोराछोरीहरू भेट्दा जनहरू भेट्दा धेरै खुसी लागेको छ। अनि साँच्ची नै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले यसरी भेट्यौँ, यो चाहिँ परमेश्वरको योजना इच्छा पनि होला, हामीलाई आज जुटाइदिने चाहिँ है परमेश्वरको प्रेमले हो। यो चाहिँ साँच्ची नै आज धेरै खुसी लागेको छ। अब अर्को हप्तादेखि चाहिँ हामी निरन्तर आउनेछौँ। अनि भाइहरूको पनि हामी फोन नम्बर लिएर जानेछौँ, हाम्रो पनि फोन नम्बरहरू राख्नु होला है त। अनि हुन्छ, मेरो फोन नम्बर चाहिँ भाइ टिप्नु होला है त है।
ल ल हुन्छ, म हाम्रो यहाँ चर्चको फोन नम्बर तपाईँलाई दिन्छु।
मेरो फोन नम्बर चाहिँ हजुर
अनि 6584 अनि 3694।
हुन्छ
अनि हाम्रो यो चाहिँ हाम्रो पास्टर गुरु बुवाको नम्बर हो।
हुन्छ भाइ।
अनि तपाईँहरूलाई कुनै हजुर नम्बर टिपिसक्नु भएको रहेछ।
मैले नम्बर टिपिसकेको छु है भाइ, म तपाईँहरूलाई कल गर्छु।
अनि तपाईँहरूलाई कतिखेर समय जानकारी हुँदैन, तपाईँहरू यो कन्ट्याक्ट गरेर तपाईँहरूले त्यो समय बुझ्न सक्नुहुन्छ र सेवा सङ्गतिमा उपस्थिति भएर परमेश्वरको आराधना हामी सबैजना मिलेर गर्नेछौँ।
हुन्छ हस्। हजुर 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 हस् भाइ। हुन्छ भाइ।
प्रभुको महिमा भएको होस्।
अनि
दिदी हजुरहरूलाई एकदमै स्वागत छ हाम्रो कुवेतमा रहेको मङ्गपको ब्लक 4मा
हुन्छ हस् हस्। स्टेट नम्बर चाहिँ कति हो?
स्टेट नम्बर 25मा हाम्रो सेवा सङ्गति हुँदैछ है। अनि आउनुहोला, सधैँ तपाईँ हामी मिलेर सेवा सङ्गति गर्नुपर्छ है।
हजुर हजुर हुन्छ।
हामी क्रिस्टको जातिहरू चाहिँ पछाडि हट्ने जातिहरू होइन, अगाडि बढेर होइन परमेश्वरको एकदमै आराधना गर्नुपर्छ।
हो नि हो नि
हामी चाहिँ आराधनामा चाहिँ जीवन जिउने छोराछोरी हुनुहुन्छ। प्रभु येशू ख्रिस्टमा चाहिँ बाटो सत्य र जीवन मै नै हुने भन्नुभएको छ प्रभुले होइन।
हो नि, हाम्रो पहिलो प्रेम हुनुहुन्छ परमेश्वर चाहिँ एकदमै साँच्चै नै।
अनि हो नि, उहाँ बाहेक कसैले पनि उद्धार मुक्ति दिनुहुन्न। त्यसैले हामीलाई चाहिँ उद्धार मुक्ति दिनुहुने प्रभु येशू ख्रिस्टको नाउँमा चाहिँ हामी एकसाथ भेला हुन नछोडौँ है।
आमेन आमेन। परमेश्वरको महिमा भएको होस्। अनि साँच्ची नै हुन्छ, हामी आउनु हुन्छ, हामी आउँछौँ।
हजुरहरूको छुट्टी भएको बेलामा आउनु सक्नुहुन्छ, स्वागत छ दिदीहरूलाई। हजुरहरूसँग भेट्दा एकदमै खुसी लाग्यो। हामी चाहिँ सेवा सङ्गति गरेर आएको, अनि आजको सेवा सङ्गति एकदमै असल भएको थियो, हामीले सोचेको भन्दा पनि असल भएको थियो है।
एकदम राम्रो भएको थियो है।
हजुर एकदमै आशिषमय भएको थियो।
एकदमै आशिषित भएको थियो।
त्यही त, तपाईँहरू चाहिँ परमेश्वरको बारेमा हजुर अनि सेवा सङ्गतिको बारेमा यसो कुरा गर्दै हुनुहुन्थ्यो।
आमेन, हालेलुया,
अनि हामी दिदीबहिनी पनि त्यस्तै सेवा सङ्गतिको खोजीमा थियौँ। आज चाहिँ जे होस् परमेश्वरले जुटाउनु भएछ। अब हामी अर्को हप्तादेखि चाहिँ निरन्तर हामी सेवा सङ्गतिमा चाहिँ आउनेछौँ। अनि हामी सबैजना मिलिजुली परमेश्वरको महिमा गर्नेछौँ है।
आमेन।
अनि परमेश्वरको वचनले भन्दछ अनि स्वर्गको राज्य चाहिँ नजिक छ है।
हजुर
अनि कति बेला हाम्रो जीवन आज छ भोलि छैन, के बेला कसो हुन्छ, हामी त तयारी हुनुपर्छ एकदमै परमेश्वरको साँच्ची नै स्वर्गको निम्ति चाहिँ है संसारमा।
हालेलुया। हुन्छ नि, हाम्रो परमेश्वरको वचन पवित्र बाइबल चाहिँ 40जना भन्दा नि एकदमै धेरै व्यक्तिहरू डक्टरहरू मिलेर चाहिँ एकदम विद्वान व्यक्तिहरू मिलेर चाहिँ हाम्रो पवित्र धर्मशास्त्र बाइबल लेख्नुभयो।
आमेन।
अनि बाइबल लेख्दाखेरि चाहिँ अनि पुस्तकहरू त धेरै छन्, तर हाम्रो पवित्र धर्मशास्त्र बाइबल चाहिँ एकदमै महत्त्वपूर्ण पुस्तक हो। अनि त्यो पुस्तकलाई पढ्ने गर्नुपर्छ अनि त्यो भित्र रहेको ज्ञान बुद्धिलाई लिनुपर्छ। मत्ती 6:33 भन्दछ, पहिला सुरु चाहिँ परमेश्वरको धार्मिकतालाई खोज अनि सबै कुरा तिमी माथि थपिनेछ भन्नुभएको छ होइन।
आमेन, हालेलुया।
हामीले चाहिँ संसारको कुरालाई, संसारको थोकलाई महत्त्वपूर्ण ठान्ने होइन कि हामीले प्रभुको कुरालाई, प्रभुको वचनलाई चाहिँ महत्त्वपूर्ण ठानेर चाहिँ हामी हिँड्नु पर्यो।
आमेन आमेन
अनि आज्ञा पालनको जीवन जिउनु सक्नु पर्यो। अनि हामी हरेक हप्ता मण्डलीमा भेला हुने अनि हामी पास्टर, अगुवा, विश्वासी, एल्डरहरूको अधीनतामा रहेर, प्रभुको अधीनमा रहेर चाहिँ हामीले प्रभुको सेवा गर्नुपर्छ।
आमेन।
अनि उहाँ स्वर्गमा हुने हुने प्रभुको चाहिँ हामीले के गर्नुपर्छ त, एकसाथ भेला भएर चाहिँ के गर्नुपर्छ त, महिमा गर्नुपर्छ है। आमेन। प्रभुको महिमा होस्। हामी चाहिँ महिमा गर्ने जातिहरू है। अनि हामीलाई चाहिँ कुनै कुराको घटी कमी हुँदैन है। प्रभुमा विश्वास अनि आशा भरोसा गरेर हिँडिसकेपछि त हामीलाई कुनै महत्त्वपूर्ण कुराको घटी कमी हुँदैन है। प्रभुको महिमा भएको होस्।
हुन्छ
हजुरहरूको लागि हामी एकदमै खुसी भयो, भेट भयो है, यहाँनिर भेट भयो। हामी सङ्गति गरेर फर्किँदै थियौँ, हजुरहरूसँग भेट हुँदा एकदमै खुसी भयो। दिदीहरू, हजुरहरूलाई स्वागत छ है हाम्रो मण्डलीमा।
हुन्छ।
हुन्छ बहिनी, हामीलाई पनि एकदम खुसी भयो
अबदेखि
ल
एकदम है।
अनि तपाईँहरू कुन ठाउँमा बस्नुहुन्छ?
हामी धेरै दिन भयो के भएको थियो है दिदी है सङ्गति नपाएर।
हामी चाहिँ यहाँ फाइलमै बस्छौँ।
ए फाइलमै बस्नु त हुन्छ, यहाँ नजिकै छ नि, फाइल र मल्लक त नजिकै छ नि।
हजुर, अब सङ्गतिमा नजिकै त पर्ने रहेछ त, हामी हिँड्दै भए पनि आउन सक्छौँ नि है।
हजुर।
हजुर,
अनि यहाँ हामीहरू चाहिँ त्यहाँ बाइबल पल्टाएर हेऱ्यो भनेपछि त्यहाँ सुसमाचारको पुस्तकमा लेखेको छ है।
हुन्छ। हजुर हजुर।
त्यो वचनले चाहिँ मलाई एकदमै छुन्छ कि त्यो वचन एकदमै आशिषित, एकदमै मार्मिक अनि परमेश्वरको वचन त्यसभित्र हामी पाउँछौँ। अनि सुसमाचारको पुस्तक 1:12 लेखेको छ, अनि जतिले उहाँलाई ग्रहण गरे अनि उहाँको नाउँमाथि विश्वास गरे अनि उहाँले चाहिँ तिनीहरूको छोराछोरी कहलिने अधिकार दिनुभएको छ, परमेश्वरको सन्तान कहलिने अधिकार दिनुभएको छ।
आमेन, हालेलुया।
आमेन। अनि आज हामीहरू है परमेश्वरको
आमेन
दिदी तपाईँ दिदीको साइडमा हिँड्नु न, दिदीको साइडमा।
छोराछोरी अनि कहलिने अधिकार पाएका छौँ। अब तपाईँ कहाँको, म कहाँको, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आज संजोगवश है हामी यस परदेशमा चाहिँ कुवेतमा हामीहरू चाहिँ भेट भएर अनि परमेश्वरको सेवा सङ्गति अनि गर्न पाउनु एकदमै आशिषको कुरा हो है।
आमेन
आज कति मानिसहरूले चाहिँ यो समयलाई अनि दिन सकेका छैनन्, यो समय पाएका छैनन्, चाहेर पनि परमेश्वरको आराधना गर्न सकेका छैनन् समय अनुकूल भएको कारणले गर्दाखेरि। तर हामी चाहिँ तपाईँ हामी सम्पूर्ण मानिसको जीवनमा परमेश्वरको योजना छ है। आज हामीहरू चाहिँ संजोगवश भेटघाट अनि आफ्नो सुख दुःख अनि आदान प्रदान गर्ने अनि सेवा सङ्गति गर्ने जुन हामीहरूले समय हामीहरू एक आपसमा दिएका छौँ अनि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। हामी सबैजना चाहिँ मिलेर परमेश्वरको आराधना गर्नेछौँ अनि हामी सम्पूर्ण मण्डली परिवार आशिषित हुनेछौँ। आमेन। अनि एकदमै खुसी लागेको छ।
आमेन आमेन आमेन।
अनि
अनि हाम्रो मण्डलीबाट चाहिँ बिहिबार बेलुका 5 बजे, कुवेतको 5 बज्दाखेरि अनि नेपालको 8 बज्दाखेरि हाम्रो चाहिँ अनलाइन जुम सङ्गतिको नि सुविधा छ। हाम्रो पास्टर जेम्स थापा मगर बुवासँग चाहिँ सम्पर्क गरेर चाहिँ जोइनमा पनि जोड्न सक्नुहुन्छ। अनि एकदमै आशिषमय नेपालबाट नि वक्ताहरू जोडेर एकदमै शक्तिशाली प्रभुको छोराहरू, दास दासीहरू जोडेर चाहिँ असल वचनहरू दिनुहुन्छ। अनि त्यहाँबाट पनि हजुरहरूले महिमा लिन सक्नुहुन्छ है त दिदीहरू। हजुरहरूले
हुन्छ, अब हामीले हाम्रो पास्टर बुवाको नम्बर लगेको छौँ।
वाट्सएपद्वारा है त, वाट्सएपद्वाराको जुम सङ्गतिमा हजुरहरूलाई स्वागत छ।
हुन्छ, अनि
अनि त्यहाँ पनि हजुरहरूले सेवा सुविधा लिन सक्नुहुन्छ है त दिदीहरू।
हुन्छ, हामी पनि अब जुममा जोड्नेछौँ है। हामीले नम्बर लगेको छौँ, हामी त्यो नम्बर लगेकोबाट हामी कन्ट्याक्ट गर्नेछौँ हाम्रो भाइ अनि हाम्रो पास्टर बुवाको। अनि त्यहाँबाट हामी पनि सेवा सङ्गतिमा निरन्तर जोडिनेछौँ। हामी चाहिँ परमेश्वरको महिमा गर्नेछौँ सबै मिलिजुली। अनि देश विदेशमा अर्काको देशमा आएर कुवेतको ठाउँमा आएर पनि हामीले सबै हाम्रो देश विदेशको दाजुभाइ दिदीबहिनी हामी सबै एउटै परिवार हो है। अनि हामी एउटै परिवार हो। अनि हामीले चाहिँ सबै मिलिजुली परमेश्वरको महिमा गर्नेछौँ, हामी आत्मामा अगाडि बढ्नेछौँ। अनि है तपाईँहरूले जानेको कुरा हामीले सिकाउनुहुन्छ, हामीले जानेको तपाईँहरूलाई सिकाउनेछौँ। हामी सबैजना मिलिजुली परमेश्वरको महिमा गर्नेछौँ। आज हामीले पनि एउटा संजोगले गर्दा रहेछ, यो चाहिँ परमेश्वरको इच्छा र प्रेमले गर्दा रहेछ है। आज हामीलाई यहाँ अचानक परमेश्वरको योजना इच्छाले चाहिँ हामीलाई भेट गरायो है।
अलि यता बोल्ने हो भने यहाँ छ।
अनि साँच्ची नै परमेश्वरको वचनले भन्दछ है। अनि हिब्रू 10:25 अनि कसैको सेवा सङ्गति चाहिँ नजाने बानी तर हामी चाहिँ एकसाथमा भेला हुन नछोडौँ भन्नुभएको छ है। अनि हामीले चाहिँ किनभने परमेश्वरको वचन खेलठट्टा हुँदैन। अनि हामीले चाहिँ यो परमेश्वरको वचनलाई चाहिँ हामीले निरन्तर हामीले चाहिँ एकदमै फलो गर्नुपर्छ। अनि फलो गरेर हामी चाहिँ जहिले हामी भेला हुनु छाड्नु हुँदैन है। अनि हामी सबै निरन्तर हामी एकसाथमा भेला हुनेछौँ। अनि हामी निरन्तर परमेश्वरको महिमा गर्नेछौँ। अनि हामी चाहिँ हाम्रो आज दाजुभाइ दिदीबहिनीहरू हामीले यसरी भेट्दा पनि हामीलाई धेरै खुसी लागेको छ। एकदमै म चाहिँ आशिषमय भएको छु है।
हालेलुया,
अनि साँच्ची नै यो चाहिँ हाम्रो परमेश्वरको प्रेम, योजना, इच्छा अनि अनुग्रहले हो। अनि साँच्ची नै आज हामीले परमेश्वरको महिमा गर्न पाइराखेका छौँ। अनि परमेश्वरलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हामी चाहिँ यसरी नै आज आउँदा हामीले सेवा सङ्गति अनि गर्ने मौका पनि हामीले पाएका छौँ है। एकदमै अनि हामीले चाहिँ आशिषमय भएको छौँ, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ है।
आमेन, हालेलुया।
अनि हाम्रो परमेश्वरले चाहिँ एकदमै हामीलाई प्रेम गर्नुहुन्छ। अनि साँच्ची नै
अब जुत्ता के गर्ने, हातमा लाने?
हाम्रो परमेश्वरले चाहिँ हामीलाई भनेको छ है। अनि रोमी 5:8 पदले भन्दछ, अनि हाम्रो परमेश्वर चाहिँ हामी पापी छँदै है, उहाँ चाहिँ क्रुसमा मर्नुभयो। यसैमा उहाँले चाहिँ हामीलाई प्रेम देखाउनु भयो है। हाम्रो निम्ति चाहिँ परमेश्वर मर्नुभयो नि त, अनि हामीलाई त्यसमा प्रेम देखाउनु भयो है। अरू को छ हाम्रो लागि चाहिँ हाम्रो निम्ति मर्ने, तर परमेश्वर चाहिँ मर्नुभयो हाम्रो निम्ति।
हालेलुया।
यसले नै हामीले चाहिँ हाम्रो परमेश्वरलाई प्रेम गर्नुपर्छ, किनभने हाम्रो परमेश्वरमा मात्रै उद्धार छ, मुक्ति छ, जीवन छ। अनि यसो गर्दा आज सेवा सङ्गति हामी आउने मौका अवसर पाएको छौँ। अनि यसै गर्दा हामी धेरै खुसी छौँ।
लडिन्छ नि त, छिल्छ के?
अब चाहिँ हामी निरन्तर परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ हामी हर हप्ता आउनेछौँ है। अनि हामी चाहिँ साँच्ची नै आजको सेवा सङ्गतिबाट तपाईँहरू आउनुभएछ। अनि अब अर्को हप्तादेखि हामी निरन्तर आउनेछौँ, तपाईँहरूसँग सम्पर्क रहिरहनेछौँ। अनि हामी कति सेवा सङ्गति नपाएर चाहिँ एकदमै छटपट अशान्ति भइरहेको थियो हामीलाई चाहिँ। तर आज हामीले सेवा सङ्गति पाउँदा धेरै अनि शान्ति हृदय मनमा छाएको छ है। अनि किनभने संसारको प्रेमले चाहिँ मान्छेलाई मार्छ है, मृत्युमा लान्छ, तर पनि परमेश्वरको प्रेमले चाहिँ हामीलाई जीवित राख्छ।
हालेलुया,
परमेश्वरको प्रेमले चाहिँ हामीलाई एकदमै उच्च हौसला दिन्छ। हामीले संसारमा हेरिराखेको छौँ भने फेरि है संसारको प्रेमले चाहिँ मान्छे मरिराखेको छ, कोहीले विष पिराखेको छ, कोहीले चाहिँ झुन्डेर मरिराखेको छ है, कसै चाहिँ हरेक जाँडाक्सी नराम्रो कुराहरूमा कुलतमा फसिराखेको छ। तर परमेश्वरको प्रेमले चाहिँ हामीलाई बचाएको छ, हामीलाई पापबाट छुटकारा दिएको छ।
Yes, amen, hallelujah,
परमेश्वरको वचनले चाहिँ हामीलाई अन्धकारबाट ज्योतिमा ल्याएको छ। किनभने परमेश्वरको वचनले भन्छ है, अनि यूहन्ना 1:12 भन्छ परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ है।
hallelujah,
यूहन्ना 8:12 भन्दछ परमेश्वर हाम्रो ज्योति हुनुहुन्छ। अनि साँच्ची नै यूहन्ना 1:12 भन्छ हामी चाहिँ परमेश्वरको सन्तानहरू हो है। परमेश्वरले चाहिँ हामीलाई सन्तान हुने अधिकार दिएको छ, किनभने हाम्रो स्वर्गमा हुने हाम्रो सृष्टिकर्ता हो।
hallelujah.
अब कतिपय संसारको मानिसहरूले जान्नु बुझ्नु भएको छैन, तर किनभने हामी चाहिँ परमेश्वरको सृष्टिकर्ताको छोराछोरी हो।
बोला कुमारी।
हामीले चाहिँ कस्तो परमेश्वरलाई मानेको भने स्वर्ग र पृथ्वी सिर्जाउनु हुने अनि हामीले सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले चाहिँ परमेश्वर भनेर उहाँको महिमा प्रशंसा गर्नुपर्छ है।
हालेलुया,
अनि
आमेन, हालेलुया।
हालेलुया,
संसारको मान्छे धर्म कर्म भन्छ, तर हाम्रो परमेश्वर त धर्म होइन। हाम्रो परमेश्वर चाहिँ हामीलाई उद्धार दिने, मुक्ति दिने, जीवन दिने,
जीवन परिवर्तन,
जीवन परिवर्तन गर्नुहुने परमेश्वर होइन?
हामीलाई अनन्त जीवन परिवर्तन दिने, अनि हामीलाई पापबाट छुटकारा दिने, हामीलाई चाहिँ अन्धकारबाट ज्योतिमा ल्याउने, अनि अशान्ति हुने मान्छे शान्तिमा दिने। हाम्रो परमेश्वर चाहिँ जिउनु सिकाउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ संसारको मान्छेले चाहिँ केही पाउनुलाई चाहिँ उनीहरूले प्रेम गर्छ भने, उनीहरूले चाहिँ स्वार्थ प्रेम गर्छ भने हाम्रो परमेश्वरले चाहिँ हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ
आमेन,
निस्वार्थ प्रेम।
है।
हालेलुया,
अनि हाम्रो परमेश्वर चाहिँ हामीलाई एकदम चोखो प्रेम गर्नुहुन्छ।
हालेलुया,
हाम्रो निम्ति चाहिँ साँच्ची नै हाम्रो परमेश्वर क्रुसमा अनि झुन्डिनु भयो, हाम्रो निम्ति उहाँ आफैले बलिदान दिनुभयो है। अनि साँच्ची नै यूहन्ना अनि यूहन्ना 10:11 पदमा भन्छ, अनि चोर त चोर्न र मार्न आए, तर मैले तिमीहरूलाई जीवन दिन आएँ भन्नुभएको छ। हाम्रो परमेश्वरले चाहिँ हामीलाई
हालेलुया,
हालेलुया,
जीवन दिन आउनुभएको। अनि साँच्चै नै यूहन्ना त्यही अनि 10:15 भन्दछ, म असल गोठालोले चाहिँ अनि आफ्नो निम्ति भेडाहरूलाई प्राण दिन्छ भन्छ, मैले तिमीहरूलाई मेरो भेडाहरूको निम्ति मैले प्राण दिएँ भन्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ क्रुसमा टाँगिनु भयो, प्राण दिनुभयो। किन त हामीलाई जीवन दिनलाई, उद्धार दिनलाई, मुक्ति दिनलाई, हामीलाई पापबाट छुटकारा दिनलाई है। हाम्रो परमेश्वरले चाहिँ यति हामीलाई प्रेम गर्नुभएको छ। अनि यसरी नै आज अबदेखि हामी निरन्तर सेवा सङ्गति पाएका छौँ। हामी दिनदिनै हामी चर्चमा आउनेछौँ। म अब एकै दिन पनि छुटाउने छैन है। हामी एकअर्कामा सबैसँग हाम्रो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला, हाम्रो दिनदिनै छुट्टी मिलोस् भनेर, तर पनि मिलिराखेको छ।
हालेलुया।
हामीले सेवा सङ्गति मात्रै नभेटेको हो, यो कारणले चाहिँ हामी नआएको। तर आजको दिन चाहिँ हामीले सेवा सङ्गति अब आउने मौका हामीले चर्चहरू पनि पायौँ, तपाईँहरूसँग परिचय भयो, अब हामी हाम्रो भेटघाट भयो है।
बोला कुमारी।
अबदेखि हामी चाहिँ दिनदिनै आउनेछौँ। आज हामीले चाहिँ यो संजोगले गर्दा यसो घुम्दै घुम्दै आइछौँ है।
अनि परमेश्वरको योजना इच्छाले गर्दा अनि एकदमै खुसी भएको छु। अनि हाम्रो परमेश्वरले चाहिँ साँच्ची नै हामीलाई जुटाइदिने, हाम्रो परमेश्वर चाहिँ जुटाउने परमेश्वर, अनि हाम्रो परमेश्वर चाहिँ युवा इरे परमेश्वर हुनुहुन्छ है, जुटाउने परमेश्वर। अनि परमेश्वरको
हालेलुया।
हालेलुया।
योजनाले चाहिँ आज हामीलाई जुटाएको रहेछ। अनि हामी चाहिँ
हेर्नुहोस् त, यो समुद्रले पनि परमेश्वरको महिमाको वर्णन गरेको छ हैन।
हो नि गरेको छ, हो नि
यो
हालेलुया।
त।
समुद्रको छालले है, हामीहरू चाहिँ भजन सङ्ग्रहको पुस्तक त्यहाँ पल्टाएर हेऱ्यौँ भनेपछि त्यहाँ दाउदले लेखेका छन् है, यो समुद्रको छालले पनि कति मजाले परमेश्वरको महिमाको वर्णन गरेको छ
अनि त यो हो नि, हजुर हजुर,
हालेलुया।
हो नि त
अनि त्यहाँ लेखिएको छ। अनि हामीहरू त्यो नयाँ नियमको पुस्तक सुसमाचार मत्ती 11:28 देखि 31 सम्म त्यहाँ हेऱ्यौँ भनेपछि अनि त्यहाँ लेखिएको छ है, हे बोझले दबिएका थकित भएका मानिसहरू हो, अनि म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु।
यो। आमेन आमेन भाइ, हजुर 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 हजुर,
आमेन। अनि मेरो जुवा आफैमाथि ल्याऊ, अनि मेरो जुवा हलुको छ र म विनम्र र कोमल हृदयको छु भनेर त्यहाँ अनि परमेश्वरको जीवित वचन अनि हामीहरू त्यहाँ पाउँछौँ।
आमेन
हामी कतिपय बोझले थकेर अनि लाचार भएको हुन्छ है।
आमेन आमेन
हामीहरू चाहिँ सके नसके पनि अनि आफ्नो जीवनमा भएका अनि विभिन्न प्रकारका विपत्तिहरू, विभिन्न प्रकारका अनि समस्याहरू हामी मानिसहरू चाहिँ ग्रस्त भएका हुन्छौँ। हामी सके नसकिकन उठाएर हिँडेको हुन्छ होइन, तर होइन प्रिय मित्रहरू चाहिँ अनि परमेश्वरले चाहिँ तपाईँ र हामीहरूलाई चाहिँ उहाँले चाहिँ निमन्त्रणा गर्नुभएको छ है।
आमेन, यस आमेन
अघि नै उहाँ दिदीले भनिराख्नु भएको थियो, यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा त्यहाँ लेखेको छ, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, तर मैले चाहिँ तिमीहरूलाई अनन्त जीवन दिनको निम्ति आएको हुँ।
आमेन। हालेलुया।
आमेन। अनि कुनै पनि घरमा चाहिँ चोरभित्र चोरी काम गर्नु छ, कुनै पनि उसको केही स्वार्थ छ भनेपछि चोर चाहिँ घरमा कुनै आक्रमण गर्यो भनेपछि त्यसको स्वार्थ हुन्छ, त्यसभित्र भएका अनि सम्पत्तिहरू त्यसलाई तहस नहस पारौँ भन्ने प्रकारको त्यो सोच हुन्छ। अनि शैतानको पनि त्यही सोच हो कि हामी मानिसहरूलाई चाहिँ कुन प्रकारले तितर बितर पारेर कमजोर पार्ने अनि दुर्बल तुल्याउने भन्ने शैतानको एउटा विचार हो। तर अनि प्रभु येशू ख्रीष्ट चाहिँ अनि तपाईँ र हामीहरूलाई चाहिँ उहाँ चाहिँ अनन्त जीवन दिनको निम्ति चाहिँ उहाँ चाहिँ यस
आमेन, यस आमेन।
हालेलुया।
संसारमा आउनुभएको।
धन्यवाद भाइलाई धेरै धेरै।
आमेन।
आमेन।
अनि त्यहाँ हामी अघि नै म बोलिराखेको थिएँ मत्ती 11:28 अनि यो कुरालाई म जोड्न चाहन्छु, सकी नसकिकन पनि आफ्नो दुःख पीडाहरू चाहिँ लुकाएर भए पनि हिँड्न खोज्छ, तर होइन, तपाईँ र मलाई चाहिँ प्रभुले बोलाउनु भएको छ कि बोझले दबिएका थकित भएका मानिसहरू म कहाँ आऊ भनेर। जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, जब आफ्नो दुःख पीडा अनि वेदनाहरू अनि जब हामी प्रभुसँग अनि समर्पण गर्छौँ, जब हामी प्रार्थना गर्छौँ भनेपछि परमेश्वरले चाहिँ ती कुराहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ, किनकि उहाँ चाहिँ विनम्र र कोमल हृदयको छु भन्ने कुरा चाहिँ उहाँ वचनले अनि सिकाउँछ।
हालेलुया। हालेलुया।
अनि मसँग सिक भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि मेरो जुवा चाहिँ हलुको छ भनेर चाहिँ उहाँले चाहिँ वचनमा चाहिँ बोल्नु भएको छ। जब हामी आफ्नो दुःखहरू पीडाहरू जब प्रभुसँग अनि हामी सेयर गर्छौँ भनेपछि अनि परमेश्वरले तपाईँ हामीलाई चाहिँ स्वर्गीय आनन्द दिनुहुन्छ के, त्यो स्वर्गीय अनि शान्ति
आमेन। हालेलुया।
Hallelujah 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 hallelujah
दिनुहुन्छ। अनि संसारले दिएको जस्तो शान्ति, संसारले दिएको जस्तो आनन्द होइन। अनि साथीहरू, प्रिय मित्रहरू, उहाँले चाहिँ स्वर्गीय आनन्द दिनुहुन्छ है, अनि स्वर्गीय शान्ति दिनुहुन्छ।
hallelujah, आमेन आमेन
अनि जब हामी प्रभुसँग आराधना गर्छौँ अनि उहाँले चाहिँ ती कुराहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ। किनकि हामी लुकाको पुस्तक अनि 1 अध्यायको 37 त्यहाँ अनि पल्टाएर हेऱ्यो भनेपछि अनि त्यहाँ लेखिएको छ है, सबै कुरा चाहिँ सम्भव छ है परमेश्वरको राज्यमा, अनि कुनै पनि कुरा चाहिँ असम्भव छैन, अनि सबै कुरा चाहिँ सम्भव छ।
आमेन
किनकि जब हामीहरू प्रार्थना गर्छौँ, जब प्रभुसँग बिन्ती राख्छौँ अनि भनेपछि परमेश्वरले चाहिँ ती हाम्रो कुराहरू चाहिँ उहाँले चाहिँ सुन्नुहुन्छ।
आमेन
आमेन।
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 हालेलुया।
अनि म तपाईँहरूको बिचमा अलिकता म भन्न पुगेँ है, यो समयभन्दा अगाडि है मलाई चाहिँ अलिकता बिसन्चो भएको थियो होइन, मलाई हिँड्न अलिकता गाह्रो भएको थियो, बोल्न गाह्रो भएको थियो।
हजुर,
अनि हाम्रो विश्वासी दिदीबहिनीहरू मलाई सोधिराख्नु भएको थियो, अनि भाइ तपाईँलाई के भयो, के गाह्रो भयो भन्ने प्रकारले मलाई सोधिराख्नु भएको थियो। र मैले भने दिदी मलाई चाहिँ अलिकता गाह्रो छ, यहाँ मेरो लेफ्ट साइडको ह्यान्ड मलाई मेरो चाहिँ दुखिराखेको छ है, अनि प्रार्थना गरिदिनुहोस् भन्ने कुरा पनि गरेको।
आमेन।
अनि दिदी, हाम्रो विश्वासी दिदीबहिनीहरू अनि आउनुभयो, अनि हात राखेर प्रार्थना गरिदिनु भयो है, हात राखेर प्रार्थना गरिदिनु भयो। अनि मेरो जुन पीडा थियो है त्यो पूर्ण रूपमा निको भयो। हालेलुया।
हालेलुया,
हालेलुया, यस, आमेन।
अनि यो चाहिँ एउटा गवाहीको कुरा हो है।
प्रभुलाई धन्यवाद भएको होस्।
अनि हामीहरू यर्मिया 33:3 त्यहाँ लेखेको छ नि, 3मा मलाई पुकार म तँलाई जवाब दिनेछु है, अनि तैँले
आमेन, यस,
हालेलुया,
नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर वचनले सिकाउँछ। जब हामी प्रभुसँग खोज्छौँ, जब प्रभुसँग माग्छौँ भनेपछि परमेश्वरले चाहिँ ती कुराहरूबाट विजय दिनुहुन्छ। उहाँले चाहिँ उद्धार गर्नुहुन्छ, शान्ति
आमेन, आमेन,
हालेलुया।
दिनुहुन्छ, अनि चङ्गाई गर्नुहुन्छ, अनि हामीहरूको जीवनमा चाहिँ आनन्द दिनुहुन्छ।
आमेन, आमेन,
त्यस कारणले खुसी लाग्यो।
आमेन,
अनि दिदीबहिनीहरू है, अनि आज संजोगवश तपाईँहरू अनि हामीहरूसँग भेट भयो होइन।
आमेन, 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 आमेन,
अब चाहिँ आउने
हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामीले एकअर्कालाई होइन, हामी परमेश्वरको छोराछोरीहरू भइसकेपछि चाहिँ हामी आफ्नो लागि त जिउँछौँ, आफ्नो लागि त खान्छौँ पिउँछौँ होइन, तर हामीले चाहिँ प्रभुको वचन पाइसकेको छोराछोरीहरू चाहिँ हामीले हामीभन्दा दुःख पाएकोहरूलाई, बिरामीमा परेकोहरूलाई होइन, हामी एकअर्काले चाहिँ प्रार्थना गरिदिनुपर्छ। अनि भाइलाई गाह्रो भएको बेलामा चाहिँ प्रार्थना गर्नु पाउँदा एकदमै खुसी लाग्यो है। अनि म चाहिँ 40 दिनको उपवासभित्र पनि छु। अनि परमेश्वर भला हुनुहुन्छ।
आमेन,
अनि हाम्रो उपवासको प्रार्थनाहरू चाहिँ एकदमै सुनाइ हुन्छ। अनि हामीले चाहिँ जीवित परमेश्वरको नाउँमा चाहिँ उपवास बस्न चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन है।
आमेन,
अनि तपाईँ र हामीले प्रार्थना त गर्छौँ, अनि के अरे उपवास त बस्छौँ, सुनाइ हुँदैन। किन भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ मलाई थाहा थिएन। अनि मैले जब कुवेतमा आइसकेपछि अहिले मैले 3 वर्ष भयो, 2022मा म कुवेत आएको है। अनि यहाँ कुवेतमा आइसकेपछि मैले धेरै आत्मिक जीवनमा अगाडि बढ्ने मौकाहरू पाएँ। अनि मैले चाहिँ वचनहरू सुनेर पढेर उपवास बस्दाखेरि चाहिँ यशैया 58को वचनले चाहिँ के भन्छ भने तपाईँ र हामी चाहिँ उपवास बस्दा ढोगी जस्तो नहुनु है, तपाईँ र हाम्रो अनुहार चाहिँ फुस्रो नहुनु, भोक लागेको जस्तो नहुनु, तिर्खा लागेको जस्तो, प्यासी जस्तो नहुनु है। परमेश्वरको नाउँमा उपवास बस्दा चाहिँ तेल अभिषेक तेलहरू लाएर शिरलाई अभिषेक गर्नु। अनि त्यसपछि है, अनि एकदमै परमेश्वरसँग नम्र भएर हामी क्रोधी होइन, झैझगडालु होइन, ईर्ष्यालु होइन, हामी चाहिँ नम्र भएर चाहिँ प्रभुको सम्मुख जानु पर्यो। अनि तिमी र हामीले राखेको प्रार्थनाको विषय चाहिँ प्रभुले सुन्नुहुन्छ भनेर चाहिँ यशैया 58 को वचनले भन्नुभएको रहेछ है। अनि मैले उपवास त बस्थ्यो नेपालमा हुँदा, अनि कुन वचन पढेर प्रार्थना गर्ने त्यो पनि थाहा हुँदैन थियो। अनि बाइबलको पदहरू त पढ्न खोज्यो, अनि बच्चाहरू सानो भएको कारणले मैले बाइबलहरू चाहिँ पढ्न पाउँदैन थिएँ है। अनि मैले पढ्न पाउँदैन थियो। अनि जब म कुवेतमा आइसकेपछि चाहिँ मलाई अझै आत्मिक जीवनमा अगाडि बढ्न चाहिँ हौसला पुगेको छ। अनि विशेष त हाम्रो दरक नेपाली मण्डलीको हाम्रो पास्टर जेम्स थापा मगर बुवालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको परमेश्वरको अनुग्रह पाउनु भएर उहाँलाई एकदमै उहाँले चाहिँ हाम्रो आत्माहरू बचाउनलाई, सेवा सङ्गति गर्नलाई मण्डली स्थापना गर्नुभयो। प्रभुले आशिष दिनुभएको होस् है। अनि आज चाहिँ 40 दिनको फास्टिङभित्र छु, परदेशमा रहेर है। हामीले एउटा प्रभुको सेवा चाहिँ केले गर्नुपर्छ त? हृदयले गर्नुपर्छ है। तपाईँ र हामी जोगी जस्तो हुनु हुँदैन, त्यो हामी चाहिँ फुस्रो अनुहार लाएर चाहिँ फास्टिङ बस्नु हुँदैन। हामी एकदमै जोसको साथ, हिम्मतको साथ बस्नु सक्नुपर्छ। अनि त्यो हिम्मत, त्यो पावर चाहिँ कसले दिनुहुन्छ त?
आमेन,
हाम्रो येशू प्रभुले दिनुहुन्छ। हाम्रो प्रभुमा त्यो शक्ति छ, सामर्थ्य छ। मैले पाउनुभएको आशिष तपाईँहरूले पनि पाउनुहोस्। उपवास बस्नुहोस्, प्रभुको सम्मुख जानुहोस्, यशैया 58 को वचनलाई पाठ गर्नुहोस्। अनि धेरै वचनहरूमा छ उपवासको बारेमा, पल्टाउन सक्नुहुन्छ। लुकाको पुस्तकमा नि छ, अनि अझ अरू अरू पुस्तकहरूमा पनि छ है। अनि तपाईँ र हामीलाई चाहिँ 40 दिनको फास्टिङभित्र रहँदा चाहिँ जसरी येशू ख्रीष्टलाई 40 दिन 40 रात उपवास बस्नुहुँदा चाहिँ परीक्षा गरे है। अनि एकदमै शैतानले चाहिँ परीक्षा गर्यो है, यस्तो गर तिमी, यस्तो गर, उस्तो गर भनेर चाहिँ शैतानलाई चाहिँ परीक्षा दिनुभयो। अनि शैतानले चाहिँ परीक्षा लिनुभयो प्रभुको। तर परमेश्वरले के भन्नुभयो भने शैतान त यहाँबाट दूर भइजा, म चाहिँ प्रभु हो, तैँले मलाई परीक्षा लिन पाउँदैनस् भनेर प्रभुले चाहिँ इन्कार गर्नुभयो। तपाईँ र हामीलाई पनि 40 दिनको फास्टिङ बस्दा सतावट आउँछ भनेर डराएर नबस्ने होइन, हिम्मत गर्नुहोस्, बस्नुहोस् है। अनि तपाईँले कुन विषय राखेर गरिदिनुहुन्छ, एउटै मात्रै विषय राख्नुहोस्। प्रभुले चाहिँ तपाईँ र हामीले गरेको प्रार्थनाको विषय चाहिँ प्रभुले सुन्नुहुन्छ र तपाईँ र हाम्रो इच्छा चाहना चाहिँ यो सालमा नहोला, त्यो सालमा नहोला, कुनै सालमा चाहिँ प्रभुले तपाईँ र हाम्रो उपवासको प्रार्थनाको जवाब दिनुहुन्छ अनि गवाही बन्नेछ।
आमेन,
हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त? गवाही हुनुहुन्छ है। तपाईँ र हामीले प्राण आत्मा सत्यतामा गरेको उपवास प्रार्थना त्यो चाहिँ सुनाइ भइसकेपछि चाहिँ एउटा गवाही मण्डलीमा गएर, विश्वासी जनहरूको माझमा गएर तपाईँ हामीले चाहिँ गवाही भन्नुपर्छ है।
आमेन, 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 आमेन,
मैले यो पाएँ, यो मागेको थियो, यो पाएँ भनेर तपाईँ हामीले गवाही भन्यो भने चाहिँ एउटा तपाईँ र मेरो गवाहीले चाहिँ अरूलाई पनि उपवासमा आउने, प्रार्थनामा आउने के मिल्छ त? उत्साह र हौसला मिल्छ। अनि आज बिहान लिडिङ चाहिँ मेरै थियो, सञ्चालिका म थियो दरक नेपाली मण्डलीमा है।
आमेन
अनि भनेको छ कि त्यहाँ भजन सङ्ग्रह 34:5 चाहिँ के भन्दछ भने 1 देखि 5 सम्म चाहिँ परमेश्वरको प्रशंसा गर्न कहिले नछोडा, परमेश्वरको प्रशंसा गर्न कहिल्यै नछोडा। परमेश्वरको निम्ति चाहिँ हामीले हर दिन हर रात चाहिँ एकदम निरन्तर प्रशंसा गर्नु। अनि 5मा चाहिँ के भनेको छ भने 34:5मा चाहिँ तिमी र म चाहिँ प्रभुमा छ र प्रभुमै हामीले समर्पण जीवन जियो भने चाहिँ कहिले पनि हामीलाई शर्मामा पार्नु हुने छैन भन्नुभएको छ। किन त तपाईँ र मैले उहाँको वचनलाई पालना गरेर हिँड्यो भने शर्ममा पार्न दिनुहुन्न है।
आमेन आमेन
तपाईँ र हाम्रो शिरलाई चाहिँ सधैँ उच्च पार्नुहुन्छ है। हामीलाई कहिले लज्जित तुलाउनुहुन्न, हामीलाई कहिले पनि भोका नाङ्गा राख्नुहुन्न है। तपाईँ र हामी हिजो गरिबीमा थियो होला, अभावमा थियो होला, हामीलाई सबैले फ्याँक्यो होला, लत्यायो होला, घृणा गर्यो होला, त्याग्नु भयो होला, तर प्रभुले तपाईँ र मलाई कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन, हालेलुया।
आमेन आमेन।
प्रभुको महिमा भएको होस्।
अब हामी दिदीबहिनीहरू पनि
हाम्रो यहाँ दिदीहरूलाई सबै थाहा रहेछ क्या, दिदीहरूले बिचरा सङ्गति मात्रै नपाएको रहेछ, सबै थाहा रहेछ उहाँ।
हजुर,
अझ परमेश्वरले यस ठाउँमा डोर्याउनु भयो, यस ठाउँमा ल्याउनु भयो, धेरै खुसी लाग्यो।
अब
अब म पनि यो कुवेत ठाउँमा आएर 6-7 महिनासम्म मैले चर्च पाएको थिएन, मैले नि सङ्गति गर्न पाएको थिएन, म जस्तो भएछ तपाईँहरू पनि।
हजुर बहिनी, हजुर बहिनी,
अनि मैले नि बल्ल बल्ल कन्ट्याक्ट भएर यहाँ दिदीको चर्चमा आएको छ, हामीले अहिले सेवा सङ्गति गर्न पाएको छ।
हजुर हजुर
तपाईँहरू पनि आउनुहोस्, राम्रो छ, राम्रो सेवा सङ्गति हुन्छ, परमेश्वरको महिमा गर्नुपर्छ।
हजुर हस्
सबै तपाईँहरूलाई थाहा रहेछ, सङ्गति एउटा नपाएको रहेछ, आउनुहोस् न। अबदेखि हामी सबै मिलेर चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ।
हजुर हुन्छ
हाम्रो पास्टर बुवा जेम्स थापा मगरको युट्युबहरू पनि छ है। पास्टर जेम्स थापा भनेर सर्च गर्नु होला, अनि युट्युब च्यानलमा पनि जानु होला है। अनि त्यसपछि हाम्रो सङ्गति अनि टिकटकहरूमा पनि हाम्रो दरक नेपाली मण्डलीमा टिकटकहरू पनि छ है। त्यहाँबाट चाहिँ हाम्रो फोन नम्बर, सम्पर्क नम्बरहरू पनि लिन सक्नुहुन्छ। अनि भाइले अघि नै नम्बर पनि छोडिसक्नु भएको छ यहाँ दिदीहरूलाई। अनि एकचोटि भाइ हजुरको मुखले नै नम्बर पनि भनिदिनु भयो हुन्छ,
हुन्छ
अनि
सम्पर्क नम्बर।
हाम्रो यो युट्युब च्यानललाई तपाईँहरूले चाहिँ जति
नम्बर मैले भन्ने,
पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ हेरेर बस्नुभएको छ, अनि तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनु होला।
नम्बर मलाई दिनु त म भन्छु।
अनि त्यो तपाईँहरूले चाहिँ आएको नयाँ नयाँ जुन परमेश्वरको वचनहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो हाम्रो चाहिँ पास्टरको नम्बर तपाईँहरूलाई को बिचमा हामी प्रस्तुत गर्नेछौँ र तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।
हुन्छ भनिदिनु
अनि अर्को हप्तादेखि हामी निरन्तर आउनेछौँ चर्चमा।
हुन्छ, हाम्रो पास्टर जेम्स थापा मगर बुवाको चाहिँ मोबाइल कुवेतको नम्बर छ है, WhatsApp number 65843694 है। यसमा कन्ट्याक्ट गरेर फेरि पनि म नम्बर रिपिट गर्न चाहन्छु, नेपालीबाट भन्न चाहन्छु, कति दिदीबहिनीहरूले इङ्ग्लिस नबुझ्न पनि सक्नुहुन्छ।
सबैले बुझ्नुहुन्छ।
6565843694 है। अनि यो नम्बरमा सम्पर्क गरेर हाम्रो सेवा सङ्गतिमा हजुरहरू आउन सक्नुहुन्छ। अनि मेरो टिकटकमा लकमाया स्याङतान भनेर खोलेको छु। अनि मैले टिकटकमा नि मैले कति हजुरहरूलाई स्वागत गरिरहेको हुन्छु। हजुरहरू आउनुहुन्छ भने मलाई इनबक्समा टिकटकको इनबक्समा म्यासेज गर्नुहोला, आउनुहोला भनिरहेको हुन्छु। तपाईँहरू नयाँ नौलो कुवेतमा हुनुहुन्छ, सेवा सङ्गति पाउनु भएको छैन, प्रिय प्रभुको छोरीहरू, प्रभुको छोराहरू, हजुरहरू सेवा सङ्गति विहीन भएर चाहिँ नबसिदिनु होला। किनभने तपाईँ र हाम्रो जीवन कहाँ पुगेर कतिखेर के हुन्छ थाहा छैन है। अनि तपाईँ र हामी चाहिँ प्रभुमा सुत्नुभन्दा अगाडि चाहिँ प्रभु येशू ख्रीष्टको महिमा र प्रशंसा गर्नुपर्छ। तपाईँहरू आउनुहोला है। अनि हाम्रो नम्बर छोडेको छु, सम्पर्क नम्बर, हाम्रो पास्टर बुवाको नम्बर छोडेको छु, हजुर आउनुहोला। हाम्रो मण्डली कुवेतमा रहेको हाम्रो दरक नेपाली मण्डलीमा हजुरहरूलाई welcome भन्न चाहन्छु। जति पनि हाम्रो देश नेपालबाट कुवेतमा आउनुभएको दिदीबहिनी दाजुभाइहरूले सेवा सङ्गति पाउनुभएको छैन, हजुरहरूको लागि हाम्रो मण्डलीको ढोका सदा सर्वदा खुल्ला छ। वाट्सएप जुम सङ्गति पनि हुन्छ बिहिबार 5 बजे है। अनि हजुरहरूलाई त्यो जुम सङ्गतिमा नि स्वागत छ, आउनु सक्नुहुन्छ। हाम्रो पास्टर बुवाको नम्बर छोडेको छु, हजुरहरूले यो नम्बरमा सम्पर्क गरेर आउनुहोस् भनी सबैजनालाई स्वागत भन्दछु।
हुन्छ। अब हस्, अब हामी पनि
ल धन्यवाद छ है, हाम्रो दिदीबहिनीहरूसँग भेटघाट भयो संजोगवश, अनि खुसी लाग्यो।
अनि उहाँ दिदीको चाहिँ के रे नाम?
अब समय छैन है दिदी, ल
मेरो विमल माया स्याङताङ हो।
धन्यवाद,
हुन्छ, हामी
तपाईँहरूसँग भेटघाट भयो।
तपाईँलाई welcome छ।
अब आउँदो
हाम्रा दिदीको
मेरो चाहिँ जय मसीह।
अर्को हप्तादेखि हामी निरन्तर आउनेछौँ।
जय
मेरो
जय
मसीह।
परिचय चाहिँ अनि मेरो चाहिँ नाम चाहिँ पवित्र राई हो है।
मसीह।
मेरो नेपाल घर चाहिँ मोरङ जिल्ला हो।
धन्यवाद।
हुन्छ, जय
हजुर।
हुन्छ
मसीह। मेरो चाहिँ नाम लकमाया स्याङतान हो है। मेरो नेपाल घर चाहिँ माइती घर चाहिँ पर्सा जिल्ला, अनि विवाह भएको घर चाहिँ सिन्धुपाल्चोक हो है। यति नै भन्न चाहन्छु मेरो परिचय।
हुन्छ, जय मसीह, धन्यवाद।
हाल कुवेतमा छु।
परिचय दिनुभएकोमा।
मसी, मेरो चाहिँ कुमारी तामाङ हो, म मेरो घर चाहिँ सिन्धुपाल्चोक हो।
हजुर, जय मसीह दिदीहरू।
हजुर, जय मसीह भाइ, जय
जय मसीह।
अनि युट्युबमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, मेरो तर्फबाट जय मसीह।
मसीह।
अनि मेरो नाम चाहिँ राजकुमार चौधरी।
हालेलुया।
अनि नेपाल घर भन्नुपर्दाखेरि सुदूरपश्चिमाञ्चल टिकापुर, कैलाली जिल्ला टिकापुर हो।
हजुर हजुर
अनि तपाईँहरूको बिचमा हामीहरूले चाहिँ हाम्रो मण्डलीको पास्टर अनि जेम्स थापा मगर, हाम्रो उहाँ आदरणीय पास्टरज्यूको नम्बर छोडेका छौँ। र तपाईँहरू जतिजना पनि अनि सङ्गतिबाट चाहिँ वञ्चित हुनुभएको छ अनि युट्युब हेरेर बस्नुभएको, देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू चाहिँ तपाईँलाई कुनै गाह्रो समस्या अनि प्रार्थनाको आवश्यकता छ भनेपछि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र त्यो नम्बरमा तपाईँले अनि फोन गर्न सक्नुहुन्छ।
हजुर,
र हामीहरू चाहिँ परमेश्वरबाट पाएको आशिष अनि तपाईँहरूप्रति गर्नुपर्ने प्रार्थनाको सपोर्ट हामीहरूको चर्चबाट, हामीहरूको तर्फबाट चाहिँ सदा सर्वदा हुनेछ। अनि त्यस्तो अन्यथा नलिनुहोला।
आमेन। हालेलुया।
अनि परमेश्वरले सबै कुरामा सहायता गर्नुहुन्छ। अनि हुन्छ, धन्यवाद, खुसी लाग्यो, भेटघाट भयो।
हुन्छ हुन्छ, अब
अनि फेरि पनि अनि हामीहरू परमेश्वरको सेवा सङ्गति गर्नेछौँ आउने यही शुक्रबार अनि मङ्गपमा त्यहाँ 7 बजे चर्च ओपन हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। हामी सबैजना मिलेर सेवा सङ्गति गर्नेछौँ। हस् त, हुन्छ, धन्यवाद।
हुन्छ भाइ, जय मसीह। अब हामी पनि है भेटघाट भयो, अब हामी पनि तपाईँहरू पनि जय मसीह जानु होला, हामी पनि अब जानेछौँ है।
हुन्छ हुन्छ, जय मसीह। हामी छुट्नेछौँ है त सबैजना।
अर्को हप्ता हामी निरन्तर आउनेछौँ, हामी निरन्तर अबदेखि हाम्रो सम्पर्क भयो।
हजुर हजुर।
परमेश्वरलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो हृदयबाट दिन चाहन्छु है। अनि यसरी हामी चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ एकदमै यो सेवा सङ्गति नपाउँदा चाहिँ अशान्ति हुँदो रहेछ। एकदमै हामीलाई चाहिँ यो सेवा सङ्गति नपाउँदा चाहिँ है एकदमै बिरामी पनि हुने उस्तै, अनि मनमा पनि एकदम अशान्ति हुँदो रहेछ है।
हो नि,
हामी सेवा सङ्गति गर्ने मान्छेहरू चाहिँ अब हामीले चाहिँ निरन्तर सेवा सङ्गति आउनेछौँ, धेरै खुसी लाग्यो है। अनि यो सेवा सङ्गति नआउँदा चाहिँ है आफूले पाएको आशिषहरू पनि अनि धेरै परमेश्वरदेखि टाढो हुँदा सेवा सङ्गति नजाँदा चाहिँ जानेको कुराहरू पनि अनि बिर्सिँदो रहेछ है। यो कति पदहरू कतिपय बाइबलको पदहरू जानेको पनि बिर्सिँदो रहेछ।
हो नि, मलाई नि पहिला त्यस्तै भएको थियो।
अनि परमेश्वरदेखि टाढो भएपछि चाहिँ धेरै आशिषहरू पनि गुम्दो रहेछ। अनि निरन्तर त्यही भएर हामी चाहिँ सदा सर्वदा जहिले तहिले हामी चाहिँ परमेश्वरमा को सेवा सङ्गति गर्नको लागि चाहिँ अनि जहिले पनि हामी भेला चाहिँ हुनैपर्छ र जानुपर्छ है।
आमेन।
सेवा सङ्गति
हालेलुया। हस्
ल हस् त, ल धन्यवाद।
एकदम हामीलाई जरुरी छ।
हस् त दिदी, तपाईँहरूसँग भेटेर एकदम खुसी लाग्यो।
हुन्छ, जय मसीह। यो सबैलाई जय मसीह, जय मसीह।
अब हामी छुट्छौँ है।